आज मेरो घर भत्किने अरे। त्यही पनि भत्काउने को हुन् भन्दा त अर्डर दिने डिएम, जो चाहिँ आज तेलङ्गानाको हुनुहुँदो रहेछ। उहाँले त भाषा बुझ्नु भएन, अस्ति हेरिङ थियो, म गएँ। र अर्डर दिने डिएम, भत्काउने मेसिन पासाङ लामा, उहाँको पिता छेटुप लामा, नवीन लामा पिता छेटुप लामा, प्रधान नवीन लामा, कन्ट्र्याक्टर पासाङ लामा र सम्पूर्ण यिनीहरू लगाएर है, यिनीहरू लागि परेर land and land reform, RO, BLRO, RI र तपाईँको एसडिओ, बिडिओ सबै मिलेर, पुलिस प्रशासन सबै मिलेर मेरो बस्ने घर, मेरो पिता पुर्खादेखिको 7 पुस्तक अगाडिदेखिको मेरो सधेरी जमिनमा मैले घर बनाएँ र नाप जमिन त पासाङ जिम्बा तामाङै हो त्यो मेरो जमिन हडप्ने पनि। र उसले चाहिँ 25 लाखमा डिल गरेको रहेछ र आज उनीहरूले जबरजस्ती त्यो चाहिँ किन्नु चाहिँ कसले किनेको छ नि, यिनीहरूले किनेको छ, पासाङ जिम्बा तामाङ, पासाङ लामाहरूले, छेटुप लामा उहाँको बाउको नाम र पासाङ लामा, पासाङ जिम्बा तामाङ उसको बाउको नाम चाहिँ जङवीर तामाङ। उसले चाहिँ 25 लाखमा डिल गरेको छ अरे। मलाई जबरजस्ती हटाउने, त्यहाँबाट भत्काउने आज प्रयास भइरहेको छ र म त्यसै कारण आज म हाइकोर्ट आएको छु। हाइकोर्टबाट म उहाँहरूको पनि के छ जाँच पडताल गरेर म पासाङ लामाहरूको पनि भत्काउनु पऱ्यो नि त होइन, मेरो भत्काओस् न। तर नुनथले डाँडामा गुम्बा बनाउँछु भनेर 9-9वटा होमस्टे बनियो, त्यो पनि गभर्मेन्ट ल्यान्ड हो, खासमल ल्यान्ड हो। मञ्जुश्री 51 51 डिसमल उसको आमाको नाममा कागज पायो, हामीलाई चाहिँ आफ्नै जमिनमा 5 डिसमल, त्यहाँनिर त्यत्रो त्यत्रो होमस्टे बनिएर बसिरहेको छ। उनीहरूले गभर्मेन्ट ल्यान्डलाई कमर्सियल ल्यान्डमा कन्भर्ट गरेर गर्दाखेरि पनि डिपार्टमेन्ट कानुनलाई एसडिओ बिडिओ तपाईँको आरओ बेलारो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मका, त्यहाँबाट डिएम डिस्ट्रिक्ट मेजिस्ट्रेट, खोइ उहाँहरूलाई त सुइबर छैन त। हामीले कतिखेप हामीले रिपोर्ट दियौँ, कतिखेप हामीले एउटा लिखित रूपमा हामीले बुझायौँ माथि, खोइ अन्त त्यसको अहिलेसम्म जहाँ उयो के भन्छ हामीलाई त्यसको रिपोर्ट पनि दिँदैन, एन्सर पनि दिँदैन। हामी चाहिँ बुझाएको बुझाइछौँ, मन्दिर कमिटीमा बढाउने बुझायौँ, त्यो नाते 5-10 डिसमल बाँचेको जमिन मन्दिर कमिटीलाई छोडिदिएको हामीले, तर बुझायौँ, उनीहरूले खोइ अन्त छैन त, जबरजस्ती मलाई भत्काउने र प्रयास भइरहेको छ। यसमा म घोर विरोध, ठाडो विरोध गर्छु र भोलिको दिनमा म बस्नु नपाएको खण्डमा माथि डिएम अफिसमा गएर म धरना बस्दैछु। र किनकि मेरो घर भत्कियो भने जबरजस्ती बनाएको खण्डमा उनीहरूले, भत्काएको खण्डमा उनीहरूले त्यसको मलाई राम्रोसँगले रिपोर्ट दिनुपर्छ। कोर्टको दैलो बन्द गर्दा भयो त अन्त डिएमले अर्डर दिँदाखेरि दिएर भत्किन्छ भनेदेखि त। त्यसरी नै तपाईँको लामादेनदेखि लिएर तपाईँको त्यत्रो त्यत्रो फरेस्ट ल्यान्डमा कमर्सियल ल्यान्ड बनाइरहेछ। समथारमा त्यत्रो पिडब्लुडीको जमिनमा यत्रो यत्रो बाङ्लो बनिरहेछ, उनीहरूको महल बनिरहेछ, त्यसको पनि जाँच पडताल हुनुपर्छ। र मञ्जुश्री याङमा 51 51 डिसमल आमाको नाममा पासाङ लामा, उसको बाउ छेटुप लामा, उसको आमा पासाङ लामाको आमाको नाममा 51 51 डिसमल आयो, जमिनको कागज उनीहरूको नाममा आएर त्यो पनि खासमल ल्यान्ड हो, त्यो पनि कमर्सियल ल्यान्डमा कन्भर्ट भइरहेको छ। र त्यसको जुन चाहिँ सञ्जय सरले एउटा कानुनी तौरले उहाँले एउटा के भन्छ कारबाही गर्दाखेरि उहाँलाई ट्रान्सफर गरेर कहाँ पुऱ्यायो सञ्जय सरलाई। र आज नुनथले डाँडामा 10-10वटा होमस्टे बनियो, त्यो पनि कमर्सियल ल्यान्ड नै एउटा भयो, त्यो पनि खासमल ल्यान्ड हो त। मैले एउटा नाथे 5 डिसमल कागज दिएको 1250 भनेर दिएको, आज 1271 बनाएर आयो उनीहरू। यस्तो यस्तो उनीहरूले जमिन माफियाहरूले यसरी जबरजस्ती खतियान नम्बर, प्लट नम्बर अलग अलग बनाई बनाइकन आएर यसरी उनीहरूले के भन्छ जबरजस्ती मलाई के भन्छ भत्काउने, मेरो घर भत्काउने उहाँहरूले योजना बनाएर आज 23 जुलाई 2024 को दिन उहाँले अब भत्काउने मिसिन पासाङ लामाको, पासाङ लामा कुन चाहिँ डिपार्टमेन्टको मान्छे हो भन्नु पर्यो र गभर्मेन्टको मान्छे हो भन्नु पर्यो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अनित थापालाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूको पार्टी नयाँ सोच नयाँ विचारले चाहिँ एउटा म जस्तो गरिब पीडितको घर भत्किँदाखेरि तपाईँहरू खुसी रहेछ। रुदेन सादा लेप्चाज्यू, तपाईँ एउटा यहाँको एमएलए भएर तपाईँले एउटा घर भत्काउनु एउटा अर्डर दिनुभएको छ। यो के भन्छ डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग लागेर र एसडिओ बिडिओसँग लागेर तपाईँले यो एउटा दिनुभएको छ। यसको म घोर खण्डन निन्दा गर्दछु, विरोध जताउँदछु म कि मेरो घर भत्कियो भने लामादेन जस्तो, तपाईँको मञ्जसी जस्तो, तपाईँको नुन्थले डाँडा जस्तो, के भन्छ तल सेल्फी डाँडामा त्यो खासमल ल्यान्डमा त्यत्रो त्यत्रो होमी के भन्छ कमर्सियल ल्यान्ड भइरहेको छ गभर्मेन्ट ल्यान्डमा, तिनीहरूको चाहिँ खोइ जाँच पडताल भएको? आरओ बेलारो आरआई अमिन कि तपाईँहरू के तपाईँहरू जमिन माफियै हो? तपाईँहरूले जबरजस्ती बेच्दाखेरि हुने 25-25 लाखमा पासाङ जिम्मा तामाङले उसको पिता बाउ, उहाँको बाउ चाहिँ तपाईँको जङवीर तामाङ, मेरो जमिन जबरजस्ती हडपेर चाहिँ उसले 25 लाखमा डिल गरिरहेछ। मेरो घर भत्काउने चाहिँ त्यही कारणले हो। उनीहरूले त्यहाँनिर मन्दिर जस्तो पवित्र स्थललाई काटेर आज त्यहाँनिर के भन्छ तपाईँहरूले होटेल लज बनाउने त्यो तपाईँहरूको योजना ठिक छ। तपाईँले भोलिको दिनमा मेरो भत्कियो भने तपाईँहरूको पनि भत्किनुपर्छ, तर म बस्ने घर चाहिँ कहाँनिर हो तपाईँले देखाइदिनु पर्यो र ठिक छ भन्दै म यो भिडियोको मार्फत बनाउनुको मार्फत यति नै हो। कानुन सबलाई छ र कोर्टको दैलो चाहिँ बन्द गर्दा पनि हुन्छ। भोलिको दिनमा एसडिओ बिडिओ र डिस्ट्रिक्ट मेजिस्ट्रेटले निर्णय गर्दाखेरि चाहिँ सबै कुरा हुन्छ हैन। र जो जो भत्काउन आउँदैछ उनीहरू चाहिँ नेपालको हो। बालेन शाहले जस्तो भत्काउँछु भनेर यहाँ मैले खबर सुन्दैछु र बालेन शाह चाहिँ नेपालको हो र नेपालको नीति चाहिँ यहाँ नदेखाऊ। तिमीहरूले त नेपालमा घरद्वार बनाएर बसेका छौ, भोलिको दिन तिमीहरूको पनि ती जमिन माफियाहरूले जो गरेका छन् नि तिनीहरूको पनि उयो हुनुपर्छ जाँच पडताल भन्दै म माग राख्दछु। र सञ्जय सरले जब एउटा मञ्जसीको विषय उठाउनु भयो, कदम उठाउनु भयो, त्यति बेला सञ्जय सरलाई पनि ट्रान्सफर गरेर कहाँ पुर्याइयो? उहाँ हुनुहुन्छ एउटा के भन्छ सिधा सादा अब सही व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले सही कारबाही गर्दाखेरि उहाँलाई ट्रान्सफर गरेर अर्को जग्गा पुर्याइयो। र त्यही मञ्जश्री नुन्थलेको विषयहरू राख्दाखेरि र त्यो त अब के भन्छ सार्वजनिक छ नि, अब त्यो रिपोर्टले भोलि बताउँछ अब कहाँ कहाँ खासमल कहाँ कहाँ के के हो। तर मेरो चाहिँ अब बस्ने घर हो, अरू त अब हामीले कुनै कमर्सियल ल्यान्ड गरेको होइन। मैले त्यो जग्गालाई बेचेर मैले ठुल्ठुलो महलहरू बनाएर मैले लजहरू निर्माण गरेको छु भने, टुरिज्मलाई दिएको छु भने त्यसमा मलाई पनि दह्रोभन्दा दह्रो कारबाही गर्दा हुन्छ तपाईँहरूले। तर मेरो चाहिँ बस्ने घर नहुँदाखेरि बाल्यकालमा आमा बाबा बित्दाखेरि चाहिँ म पनि दुःख पाएर बाहिर अर्काकोमा लाखापाखा गएर काम गरेर एउटा घर परिवार एउटा बनाएर यहाँ घर परिवार बसाएर यहाँ आफ्नो घर थिएन र बनाउनु आउँदाखेरि उहाँहरूले एउटा मेरो घर भत्काउने योजना बनाएर आउनुभएको छ। त्यसलाई म घोर विरोध, घोर निन्दा जताउँदैछु। आज मेरो घर भत्काउने है जबरजस्ती, घरि एसडिओकोबाट नोटिस, घरि बिडिओकोबाट नोटिस, घरि पुलिसकोबाट नोटिस, घरि पञ्चायत प्रधानकोबाट नोटिस होइन। पञ्चायत प्रधान को हुन् त भन्दाखेरि अब नवीन लामा, उहाँको पिता छेटुप लामा। कन्ट्र्याक्टर को हुन् भन्दाखेरि अब पासाङ लामा, उहाँको पिता छेटुप लामा। र मैले चाहिँ एउटा घर बनाउँदाखेरि चाहिँ अब उहाँहरूलाई धेरै आपत्ति भएको रहेछ र उहाँहरूले चाहिँ गभर्मेन्ट ल्यान्डलाई कमर्सियल ल्यान्डमा डाइभर्ट गरेर मञ्जसी जस्तो डाँडालाई, पवित्र स्थललाई 51 51 डिसमलको कागज बनाएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले दिए उहाँलाई। र त्यहाँनिर एउटा गभर्मेन्ट ल्यान्ड हो त्यो पनि, त्यो गभर्मेन्ट ल्यान्डलाई एउटा कमर्सियल ल्यान्डमा आज फरवर्ड भयो त्यो होइन। र त्यो कमर्सियल ल्यान्ड भएर जाँदाखेरि उनीहरूलाई केही आपत्ति छैन। र त्यहाँ अलिक उतापट्टि पन्बुडाको माथिपट्टि, मेरो घर माथिपट्टि नुन्थले डाँडा भन्छ, त्यसलाई गुम्बा बनाउँछु भनेर 9-9वटा होमस्टे बनियो, त्यो पनि गभर्मेन्ट ल्यान्ड हो त। र मैले मेरो आफ्नो बाउ बाजे पिता पुर्खादेखिको जमिनमा आएर मैले घर बनाएर बस्दाखेरि मेरो भत्काउने आज उहाँहरूले ताजा न्युज मैले सुने र म त्यसको घोर विरोध जताउँदैछु। र मेरो घर भत्किएकोमा खण्डमा भोलिदेखि धरना डिएम अफिसमा बस्नेछु। डिएम साहबले दिनुभएको अर्डर हो। हामीले कतिखेप पिटिसन लेखेर दियौँ, यस्तो यस्तो भइरहेको छ यो गाउँ, यो के भन्छ पन्बू क्षेत्रमा भनेर हामीले मन्दिर जस्तो पवित्र स्थललाई काटेर चाहिँ 25-25 लाखमा डिल भएर त्यो जग्गालाई चाहिँ आज उनीहरूले होटल बनाउने, पाँचकन्या सेती देवी स्थल हो, हाम्रो बाउबाजेले मानेर राखेको पवित्र स्थललाई आज काटेर होटल बनाउने, लज बनाउने, त्यो त मैले भनेको होइन नि, त्यो त तपाईँको समिति, पञ्चायत, प्रधान लगायत सबले भनेको हो नि त। र मैले चाहिँ एउटा घर बनाउँदा उहाँहरूलाई धेरै आपत्ति रहेछ। उहाँहरूको चाहिँ ऐकर ऐकर जमिनको कागज बनियो र ऐकर ऐकर जमिनको कागजमा तपाईँको त्यो त्यसरी गभर्मेन्ट ल्यान्डमा होटेल होमस्टे बनियो, केही आपत्ति छैन। तपाईँको माथि हेर्नुहोस्, फरेस्ट ल्यान्डमा हेर्नुहोस्, आज यहाँनिर तपाईँको मञ्जुश्रीमा हेर्नुहोस्, त्यो पनि गभर्मेन्ट ल्यान्ड हो। तपाईँको नुन्थले डाँडा सबै गभर्मेन्ट ल्यान्ड हो। तर म त गभर्मेन्ट ल्यान्डमै बसेँ अरे, तर मैले कुनै एउटा कमर्सियल ल्यान्ड गरेको छुइनँ नि, मैले कमर्सियल गरेको होइन नि त, म त आफ्नै बस्ने घर बनाएको हो नि त। उहाँहरूलाई मैले बस्ने घर बनाउँदा के आपत्ति हुन्छ? केही आपत्ति त छ जस्तो त मलाई लागेन। तर 25 लाखमा डिल भएको रहेछ, त्यो चाहिँ प्रुफ पनि छ मेरोमा, किनकि प्रुफ परेको खण्डमा भोलिको दिनमा हामी दिन्छौँ, केही छैन, म दिनेछु। र त्यही भएर म आज चाहिँ अब हाइकोर्ट आएको छु। हाइकोर्टबाट नै अब म पनि केस जारी गर्छु र उहाँहरूको नि भत्किनुपर्छ। मेरो घर भत्कियो, तर म कहाँ बस्ने हो, के गर्ने हो, त्यो चाहिँ उहाँहरूले देखाइदिनु पऱ्यो मलाई। डिएम साहबले, डिस्ट्रिक्ट मेजिस्ट्रेट, हामीले दिएको पिटिसनको रिप्लाई खोइ आजसम्म, हामीले गरेको एउटा कानुन खोइ, कानुनी तौरले एउटा गरेको हाम्रो रिप्लाई खोइ हामीलाई। र डिएम साहबले दिएको नोटिसको आदेशमा एउटा घर भत्किन्छ भने त कोर्टको दैलो त बन्द गर्दा भयो त भोलि, किन त्यो कोर्ट राख्नु? कालिम्पोङ कोर्टको त केही कामै छैन रहेछ, सबै तपाईँहरूको लागि मात्रै रहेछ त्यो त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्री अनित थापाज्यूलाई नि भन्नु चाहन्छु म, र पञ्चायत प्रधानलाई नि भन्नु चाहन्छु, र यहाँको तपाईँको एमएलए साहब रुदेन सादा लेप्चाज्यूलाई नि भन्नु चाहन्छु म। र तपाईँहरूले चाहिँ एउटा गरिब दुखीको घर भत्काउनु हुँदैछ, ठिकै छ, तर उहाँहरूको चाहिँ के हुन्छ त्यो पनि हामीलाई बताइदिनु पर्यो, यही भिडियो मार्फत बताउनु पर्यो उहाँहरूको चाहिँ के हुन्छ। र एउटा तपाईँले एउटा नयाँ सोच नयाँ विचारको जुन चाहिँ अनित थापाज्यूले भन्नुभएको थियो, तपाईँहरूको नयाँ सोच नयाँ विचार यही हो। आज जनताले सबले देख्दैछ, यस्तै हो, होटेल लजहरू मात्रै बनिने, हामी गरिब दुखीलाई हटाएर। मेरो त 7 पुस्तक अगाडिदेखि बाउबाजे लालवीर भुजेल, उहाँको मेरो जिजु बाजेको नाम जितमान भुजेल नाम छ, हेर्नुहोस् त्यहाँ 1250कै एरियामा त्यो एरियाले छोएको एरिया हो। र मेरो बाउ बाजे लालवीर भुजेल, बाउ टेकबहादुर भुजेल र तपाईँको अरू पनि मेरो बाजेको लालवीर भुजेलको छोरा चाहिँ 5 भाइ छोरा हो, 4-5 बहिनी छोरी 5 भाइ छोरा। उहाँहरूको कसैको नाममा नगइकन जमिन चाहिँ एकैचोटि बाजेको नामबाट एकजना छोराको नाममा झारेर डङ्की डङ ऊ पासाङ जिम्बा तामाङ, उहाँको पिता अब तपाईँको बाउ जङ्गवीर तामाङ, उहाँ पहिला 2000 सालभन्दा अगाडि सिङजीमा थिए, त्योभन्दा अगाडि बादमा तपाईँको त्योभन्दा अगाडि त उता कता नेपाल पो अरे त। अन्त कतिजनाले सुन्दैछु म यहाँनिर बालेन शाहले यस्तो भत्काउँछु। अब नीति अब नेपालको राजनीति गर्नुहुँदैछ, भारत 20 वर्षभित्रको एउटा के भन्छ राजनीतिक गर्नु भएको छैन रहेछ जस्तो लाग्यो मलाई, किनकि बालेन शाह भनेको त अब उहाँको नेता हो नि त, यहाँको त होइन नि त। र उनीहरूले चाहिँ अब त्यो खालके योजना बनाए, ठिकै छ, भत्काउन् बालेन शाहले जस्तो, तर भोलिको दिन चाहिँ उहाँहरूको पनि के हुन्छ त्यो पनि हामीलाई जानकारीमा राखिदिनु पर्यो र हामीले जानकारी पाउनु पर्यो। र विशेष जानकारी मैले यही दिनु चाहेको हो। र मेरो बाल्यकालमा मेरो आमा बाबा बितेर म बाहिर बसेर 2009 देखि नै मैले यो जमिनको र पनि बढेर जानेर अब जान्दाखेरि जान्नुमा आउँदाखेरि चाहिँ बिक्री भयो अरे भन्दाखेरि चाहिँ त्यति बेला खोजतोल गर्दा पासाङ जिम्बा तामाङले किनेको रहेछन्। तर मेरो बाउको हस्ताक्षर देखाउन्, त्यसरी नोटिसहरू पठाइरहनु पर्दैन, म आफै छोडिदिन्छु त्यो जग्गा तपाईँहरूले, तर देखाउनु पर्यो नि। ओरिजिनल गुगौली एउटा पुस्तकदेखिको इतिहास चाहिँ हाम्रो बाउबाजेको नाम छ। जङवीर तामाङ, पासाङ जिम्मा तामाङ त तपाईँको 2000 सालदेखिको हुन् त्यहाँनिर, तर उसले फेद पनि किनेको, पुच्छर पनि किनेको, त्यस्तो होइन नि, नाप जमिन किनेको। तर आज म बसेको लेन खासमल लेन चाहिँ कसरी 25-25 लाखमा डिल भयो? तपाईँले कसरी डिल गरेर आज तपाईँले मन्दिर जस्तो पवित्र स्थललाई काटेर तपाईँले आज एउटा लज निर्माण गर्नुहुँदैछ? त्यो कहाँ जाँदैछ? समाजको एउटा समाजलाई कस्तो मेसेज जाँदैछ हाम्रो गोर्खा समाजलाई?